माथि छाना बाँसको, ओहो कति राम्रो बनाइएको छ। ल हेर्नुहोस् त। ल ओहो दिदी, खाना चेक छ है, चेक
हजुर बाबु, चेक बाबु, चेक।
भाइ बहिनीहरूले, छोरी चेलीहरूले मेहनत गरेर बनाउनु भएको छ, मिठो पनि छ।
मिठो छ।
धेरै श्रमदाताहरू खाजाबाट पनि खाएर जानुभयो।
ओहो,
तर आज यहाँ 350 कति जस्तो खाना चाहिँ प्लेट गयो।
प्लेट गइसक्यो, अह
र।
श्रमदान भनेको वास्तवमा देशको मायाले गर्दाखेरि चलिराखेको अभियान हो, अरू केही होइन।
मेरो छिमेकी दिदीले आफ्नो छोराको सम्झनामा 10वटा टिकट बाँडिदिनु होला भन्नुभएको थियो। ल।
श्रमदाता हो तिमी हो।
बढिन्छ हौ।
पानी माथिबाट ल्याउने, यो मौनता क्षेत्रको पानी ल्याउने यहाँ गरेर फिल्टर सिस्टम नै बनाएको छौँ माथि।
हजुर। ए
हामी चाहिँ उहाँको कामलाई चाहिँ एकदम सल्युट गर्छौँ। उहाँको काम देखेर हामी एकदमै धेरै खुसी छौँ। गाउँ गाउँका मानिसहरू पनि एकदमै धेरै उहाँप्रति चाहिँ खुसी हुनुहुन्छ। उहाँलाई जिताएर चाहिँ 84मा हामी सकेसम्म चाहिँ प्रधानमन्त्री नभए पनि हामी।
नराम्रो कुराहरू सुनाउने, दुई चारवटा झोलेले बिगारेर त्यो गरेर नभन, हामीले पाएको मेयर छौँ र हामी उहाँसँग खुसी छौँ भनेर हामीहरू आउने पर्यटकहरूलाई त्यसै गरी मानवता दिन्छौँ।
ए तपाईँहरूले नै सम्झाउँदै हुनुहुन्छ।
उहाँहरूले एकदम सम्झाउँछ हामी त।
स्वारहरू अहिले म श्रम संस्कृति पार्क भित्र प्रवेश गरिसकेको छु गेटबाट, र यहाँनिर यो श्रमदान चौतारा यसरी निर्माण भइरहेको छ, एकदम सुन्दर बनिरहेको छ। श्रमदाताहरू त्यसै गरी आज श्रम शनिबार भएको हुनाले थुप्रैजना घुम्न पर्यटकहरू आउनुभएको छ र उहाँहरू आउने जाने क्रम चलिरहेको छ। यो श्रमदान चौतारा निर्माण व्यवस्थापन रोजन आर्ट धरान फुल गमला स्तम्भ संयोजक मिना सिंहक यस्तो छ। गोर्खा स्मारक पनि आरो धरान माथि भइहाल्यो। यस्तो एउटा डिजाइन सामान्य भनौँ। ल यति राम्रो बनेको छ यो बस्नको लागि। यताबाट ढुङ्गाको कलात्मक देखिन्छ यो चौताराहरू, गमला पनि छ। यो पछि बगनबेली फुलेर पक्कै राम्रो चिटिक्क हुने नै छ। भित्रपट्टि संरचनाहरू, भित्रपट्टि पनि यहाँ छ यस्तो माथि छाना बाँसको, ओहो कति राम्रो बनाइएको छ। ल हेर्नुहोस् त, एकदमै मौलिकता झल्किने गरी, वाउ साह्रै राम्रो। अब यो बिचमा चाहिँ के के राख्ने भन्ने कुरा छ, के के हुन्छ यो बिचमा? हजुर, यो बिचमा पनि? ए ल हजुर, रोजन दाइले एकदमै यो बाँसको बनाइएछ है, यो हटको चाहिँ सानो, ल साह्रै राम्रो बाँसको बनेको छ। र यो ढुङ्गाको एकदमै कलात्मक, वास्तवमा रोजन सर हाम्रो मूर्तिकार कलाकार होइन, देशको गहना राष्ट्रको गहना हुन्छन् कलाकारहरू, र उहाँको कला वास्तवमा एकदमै प्रशंसा गर्न लायक नै छ, एकदमै राम्रो बनिरहेको छ। र अहिले श्रमदान कार्य अब यो तल सकेर माथि हुँदैछ। यो पारिपट्टि निशाने ट्याङ्कीमा, निशाने ट्याङ्कीतर्फ पनि दिदी फर्किनु भएको? ए ल हुन्छ दिदी, हस् हस्। ल श्रमदाताहरू कति फर्किँदै हुनुहुन्छ, लाग्नुभयो दिदी? ए ल हुन्छ, हस् हस् हस्। कति फर्किँदै हुनुहुन्छ, किनभने 2 बजिसक्यो, बिहान 8 बजीदेखिको श्रमदान सुरुवात भएको र अहिले आरो धरान क्षेत्रमा यहाँ खाना खाएर श्रमदाताहरू फर्किँदै हुनुहुन्छ। र त्यो पारिपट्टि म कुरा गरिरहेको थिएँ निशाने ट्याङ्की, निशाने खोलातर्फ पनि ग्याबिङ लगाउने भनेर त्यहाँ आज अब त्यस पछाडि अबको श्रमदान त्यतातर्फ हुनेछ। यहाँ गोर्खा स्मारक, दाजु नमस्कार। यो गोर्खा चौतारी यहाँ बन्दैछ, त्यसको लागि यहाँनिर चाहिँ यो एउटा पक्कै पनि एउटा भनौँ न यो सामानहरू स्टोरेज गर्नको लागि राखिएको बनाइएको हुनसक्छ। यो गोर्खा चौतारीको यस्तो छ डिजाइन। ल हेर्नुहोस् यहाँ, unite all Gorkha Singapore, British र इन्डियन गोर्खा भूप सैनिकहरूले एउटा स्मारक गोर्खा चौतारी निर्माण गर्दै हुनुहुन्छ। यता गीतहरू गुन्जिरहेको छ, हाम्रो देश हाम्रो परिवेश, मतलब हाम्रो धरती हाम्रो आकाश, मेयर हर्क साम्पाङज्यूकै उहाँको रचना हो। उहाँकै गायन पनि, उहाँकै स्वर पनि। आर धरान हेर्नुहोस्, एकदमै आकर्षणको केन्द्र यो ठाउँको यो। र
सबैले गाउनुपर्छ फेरि, ल सबैले गाउनुपर्छ है।
मेयरज्यूले नै गीत गाएर यहाँ सुनाउँदै हुँदो रहेछ।
विशेष गायक गायिकाहरू यता साइडमा आउँछन्, यता उभिएर यता उभौँ न, उभौँ आउनु त
ल दर्शक महानुभावहरू,
यस्तो रमाइलो हुन्छ। आउनु न तपाईँ पनि खतरा गायक हो नि यार। यहाँ त के भएको यो धरानमा नगर प्रमुखै गीत गाउँछ र होला, सबै गायकै गायक देख्छौ हिजो आज है, खतरा छ। गायिका यहाँ होइन, अरूले पनि भन्नु त्यो एकछिन बजाउनु होइन, त्यो होइन, त्यो होइन, त्यसमा गाउने होइन, एउटा ढुङ्गा तिमी देऊ भन्ने हो है।
ल अलङ्कार म्युजिक एकाडेमीबाट यता गीत
ल
सङ्गीत चलिरहेको छ। यता अब खानपिन सकियो।
मैले चाहिँ भन्छु सबैले ल
आहा, ल नमस्कार दिदीहरू, नमस्कार नमस्कार। आहा, मलाई त बाँकी छैन है क्या। ल हेर्नुहोस् हजुर। आज त झन् आज पनि धेरै नै भिड थियो है। लगभग कतिले खाना खानुभयो होला भन्दा बढी? ए ए हो, ओहो, एकदमै पक्कै पनि आज 300 एभोभले खाना खानुभएको रहेछ। दिदी खाना मिठो रहेछ?
मिठो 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 मिठो।
वा मिठो छ है खाना। ल ओहो दिदी खाना चेक छ है, चेक।
हजुर बाबु, चेक बाबु, चेक छ है बाबु।
ल यहाँबाट भाइले पनि खानुहुन्छ। दिनेश दाजु, आहा है, वा कस्तो दामी यार, म त लोभ लाग्दो भयो दाइ।
हजुर हजुर हजुर, होइन वाक्यमा जेले यहाँ अब खाना बनाउने भाइ बहिनीहरूले, छोरी चेलीहरूले मेहनत गरेर बनाउनु भएको छ, मिठो पनि छ।
हजुर मिठो छ है।
हजुरहरूले पनि अब टेस्ट गर्दा हुन्छ।
हजुर अब मेरो पालो दाइ।
हजुर, लु हस्, धन्यवाद।
ल यहाँ म कमला दिदीसँग। दिदी आजको के छ, स्पोन्सर को हुनुहुन्छ?
आज चाहिँ यस्तो खाजा चाहिँ हङकङबाट हो कि बिहान धेरै श्रमदाताहरू खाजाबाट पनि खाएर जानुभयो।
हजुर ओहो,
तर आज यहाँ 350 कति जस्तो खाना चाहिँ प्लेट गयो।
प्लेट गइसक्यो। अँ
र खाजाको लागि चाहिँ हाम्रो श्रमदाताको नाम भन्नुपर्ने छ कि म अलिकति नाम हेरौँ, बेला भएर जान्छन् होइन।
हजुर। ए खाजामा धेरै खान्छ नि त, बिहान धेरै हुन्छ। अब खाना भनेको लगभग 1-2 बजेको बिचमा भएको हुनाले उहाँहरू फर्किहाल्नुहुन्छ।
कोही खाना खानु नभ्याउने हुन्छ। हजुर, खाजामा चाहिँ एकदमै धेर थियो होइन, त्यसले गर्दा खाजाको लागि हाम्रो राम्रो पठाइदिनु भएको थियो है यहाँनिर।
ओहो हजुर
यसै सुन्दा हुन्छ, म भन्छु। दिलकुमार बखिम, विष्णु लाबुङ अहिले हङकङमा हुनुहुन्छ।
हजुर
नेपाल चाहिँ उहाँ चाहिँ धरान 11 को हो है।
ए हजुर
उहाँले खाजालाई आज खाजामा चाहिँ 600-700 थियो, तर धेरै मान्छे खाजा खाएर जानुभयो।
हजुर हजुर हो, खानाको व्यवस्था पनि शिव नानाको थ्रुबाट।
हजुर, अब थ्रु भन्नाले अब उहाँ आएको यहीँ आएको पैसा हो, बजेट होइन, उहाँले सपोर्ट गर्नुभएको।
ए हजुर हजुर ए हजुर,
र अब चाँडै मेरो पनि फेरि आउँदैछ।
अर्को शनिबार होला।
हुन्छ, हस्।
हस् हस् हुन्छ दिदी, हस्। ल यो अहिले यहाँनिर चाहिँ नेपाली सेनाको टिम पनि म देखिरहेको छु। दुईजना वर्दीमै हुनुहुन्छ, उहाँहरू पोसाकमै हुनुहुन्छ नेपाली सेनाबाट पनि। सरहरू यता यसो के घुमघाम हेर्नको लागि यहाँ माथिबाटै हो आर्मी स्कुल। ए
साँच्चै नै यो श्रमदान भनेको वास्तवमा देशको मायाले गर्दाखेरि चलिराखेको अभियान हो यो, अरू केही होइन। यहाँ कसले बोलायो, को गयो, को आयो भन्ने होइन, देशले बोलायो, देशको लागि आइयो, देशको लागि काम गरियो, होइन? मेरो देश भनौँ त, मेरो देश, आहा, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। सबैले भन्नुभयो, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश। पसिना बगाउँछु, दस नौ राखी आउँछु, कसैको आशामा बाँच्दिन म हो। पसिना बगाउँछु, दस नौ राखी आउँछु। सबैले गाउँ है। कसैको आशामा बाँच्दिन म, यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश। कस्तो रमाइलो है। हाँसे यो देशसँगै हाँसुला, थुप्रो गीत सुनाइयो नि। रोए यो देशसँगै रोला। मनभित्रबाट गाउँ है। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोला, रोला। देश बिर्सी एकै पल बाँच्नु मैले नपरो, देश बिर्सी एकै पल बाँच्नु मैले नपरो।
जन्म होस् यही माटोमा जन्म हो। आहा, फेरि गाउँ त। देश।
आउनुहोस् यहाँनिर। ल एकचोटि एक फोनको नाचेर पनि हाम्रो अस्ट्रेलियादेखि हेरिराख्नु भएको होला, नाचेर पनि देखाइदिनु होला।
हुन्छ, यो राखेर त्यहीसँग
ल हजुर हजुर त्यहीसँग
माछीले ओइमा आइदेऊ है ए जनता मेरो छेउमा, तिमी कहाँको म कहाँको कहाँको म कहाँको कहाँको दैव संजोग भाग्यले भेट भएको औँठी हातैमा, आइदेऊ है ए जनता मेरो साथैमा, आइदेऊ है ए जनता मेरो साथैमा।
फोटो खिचौँ न।
गयौ तिमी मोरङको भूमिमा, मोरङको भूमिमा, चर्कै पर्यो घर घरि उभिन, माछीले ओइमा आइदेऊ है ए जनता मेरो छेउमा।
ल धन्यवाद गरिदिन्छु। उहाँहरू दुईजना पनि आउनु भयो लुङ्गी लाउने। लु तपाईँहरूले पाउनु भएको छैन होइन? लु आउनुहोस्। यो मेरो छिमेकी दिदीले देवल राईको नाममा सुम्निमा पारुहाङ साँझको टिकट चाहिँ वितरण गरिदिनु होला लुङ्गी लाउने आमाहरूलाई भन्नुभएको थियो। ल सुम्निमा पारुहाङ साँझ चाहिँ हेर्न आउनु होला। ल आमाहरूलाई पनि मैले दिएँ। ल ल हजुर दिनुहोस्। ल र हाम्रो लुङ्गी लाउने आमाहरू चट्टैसँगले यहाँ बस्नुहोस् त, टक्क उहाँलाई फोटो पनि खिचेर पठाउनु पर्छ। हजुर यसले दिएँ। ल ल ल तपाईँलाई पनि मैले दिएँ।
अझै हुनुहुन्छ?
फेरि जानुपर्छ नि।
हजुर तपाईँले पनि पाउनु भएको छैन होइन? ल आउनुहोस् लुङ्गी आउने आमा, लुङ्गी लाउने आमा जतिले मैले सबैले 10 जनालाई मैले वितरण गरेँ। यो वितरण गर्न पाउनु पनि ठुलो कुरा हो।
अब एकजना ए
ल लु
अनि
आउनुहोस् न यता, यता फर्काउनुहोस् न, यता फर्काउनुहोस्।
उता अनुहार पनि देखाउनुहोस् है, यता।
मेरो छिमेकी दिदीले आफ्नो छोराको सम्झनामा 10वटा टिकट बाँडिदिनु होला भन्नुभएको थियो। ल लुङ्गी लाउने आमा जतिलाई चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ, तर उहाँले चाहिँ तपाईँहरूको कामलाई हेरिराख्नु हुँदो रहेछ। हाम्रो मेयरज्यूले काम गर्नुभएको होइन, त्यसले गर्दाखेरि यो चाहिँ तपाईँहरू तर यो टिकट लिएर सुम्निमा पारुहाङ साँझ हेर्न आउनु होला। चट्ट बस्नुहोस् त एउटा टक्कैसँगले, तपाईँहरूको फोटो खिचेर म पठाउँछु।
ल उहाँहरू 10जनालाई भन्नुभएको 11जना पुग्नुभयो। 11जनालाई नै
ल
दिदीहरूलाई हाम्रो नानाले टिकट वितरण गर्नुभएको छ। दिदी कसको स्पोन्सर के अरे स्पोन्सर त्यो पनि फेरि एकचोटि अन्तिममा।
अनि देवल राईको सम्झनामा उहाँहरूको आमाले हाम्रो एकदमै सधैँ सहयोग गरिराख्नुहुन्छ।
हजुर हजुर
यहाँ तल उसमा छ होइन, ठ्याक्कै ल हजुर पनि बस्नुहोस् त, एउटा फोटो खिचेर पठाइदिन्छु म।
हजुर
स्पोन्सर टिकट देवल राईको नाममा चाहिँ उहाँले
हो ल हजुर
म यहीँ छु, लथालिङ्गै छु।
बाँडिदिनु। हजुर लुङ्गी लाउने आमा जतिलाई एकदम काम गरेर देख्नु हुँदो रहेछ छिमेकी दिदीले अस्ट्रेलियादेखि पठाउनु
कविता पो बन्छ है क्या।
कविता भयो जस्तो हाम्रो।
भएको। ल
ल
ओके, राख्नुहुन्छ होइन, प्रेरणा मिल्छ।
अरू दिदीबहिनीहरूलाई पनि प्रेरणा मिलोस्। तपाईँहरू जस्तो होइन दिदीहरूले श्रमदान गरिराख्नु भएको छ। धरानमा अब थुप्रै अरू हुनुहुन्छ होइन, जो चाहिँ श्रमदानमा आउनु भएको छैन छोरीचेलीहरू। तपाईँहरू जस्तो उहाँहरू जस्तोलाई तपाईँहरू भनेको चाहिँ प्रेरणा हो क्या है, प्रेरणा हो, त्यस्तो हो।
एकदम प्रेरणाको स्रोत हुनुहुन्छ मेरो हिसाबले।
र धन्यवाद छ तपाईँ सबै दिदीहरूलाई ल है। कोही त बहिनी पनि हुनुहुन्छ होला है।
अनि एउटा आज नयाँ कुरा पनि मैले गरेको, कति चाहिँ हाम्रो खाना खाने मात्रै हुनुहुँदो रहेछ भनेर मैले 5-5 जनाको यसरी गर्न लगाएको थिएँ। आज हाम्रो ठ्याक्कै 342 जना, 42जनाले चाहिँ खाना खाएर जानुभयो।
म हो
होइन, बिहान चाहिँ धेरै थियो, खाजा बाद गयो,
जस हजुर,
ए
खाजा
यहाँ तपाईँहरूको छैन होइन, जस।
टिपेको छैन।
मिडियाकर्मीको टिपिया छैन।
र आजको खाना खोट्याङ गाउँपालिका बालडाँडा हाल कतार हुनुहुन्छ जयेन्द्र कुमार राई, उहाँले 25,000 पठाउनु भएको थियो। र यो चाहिँ सादा खानाको लागि भनेर मैले चाहिँ टक्कै लाइफमा बस्दाखेरि लु सादा रहेछ, म पनि मासु किन्ने पैसा लगाइदिन्छु नाना भनेर मेरो बहिनी हुनुहुन्छ धरान 15 बाँचगरा पिण्डेश्वरी चोक, उहाँले 16,000 पठाइदिनु भएको थियो, जम्मा 41,000। र दुईजनाकोबाट चाहिँ कि आज हाम्रो बृहत श्रमदानमा एकदम मासु भात खाना हामीले खुवाएका छौँ र उहाँलाई चाहिँ कि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल मैले पनि उहाँहरूलाई धन्यवाद दिन चाहेँ होइन, हाम्रो सरलाई।
हजुर,
हामी यहाँ काम गर्दैछौँ, यहाँहरूले देखिराख्नु भएको छ, खुसी लाग्यो र सबैजनालाई धन्यवाद छ है। अब आज खाना पकाएर खुवाउनेहरूलाई धन्यवाद, हाम्रो मिना के अरे शिव दिदी, कमला दिदी, सम्झना बहिनी लगायत सबैजना है, एकजनाको मात्रै भन्नु मिल्दैन, सबैलाई धन्यवाद छ है त। मिडियाकर्मीहरूलाई पनि धन्यवाद है। ल
यो चाहिँ 5500
यो हाल कतारै हुनुहुन्छ उहाँ दाइ चाहिँ, अनि इलाम माङ्सेबुङको हुनुहुन्छ होइन। उहाँले चाहिँ हाम्रो 87 इयर्सको हाम्रो बुवा हुनुहुन्छ, उहाँलाई काजीमान गुरुङ उहाँलाई।
काजीमान गुरुङ हो।
अनि त्यसपछि हाम्रो अनि एउटा फरक क्षमताको बहिनी हुनुहुन्छ, उहाँहरू दुईजनालाई दिनु है मेरो नामबाट भन्नुभएको थियो। आज वितरण गर्नुमा त्यहाँ बहिनी मात्रै आउनुभएको थियो, पर्खिनुहोस् है भनेको थियो, जानुभएछ होइन। अब उहाँहरूको फोन नम्बर लिएको छु, काजीमान बुवा र उहाँलाई चाहिँ यो टिकट वितरण गर्नेछु। उहाँलाई चाहिँ कि हाम्रो दाइलाई धेरै धेरै धन्यवाद। त्यति मात्रै होइन, उहाँलाई आउने जाने टिकटको लागि 1-1 हजार पनि पठाइदिनु भएको छ होइन।
ओहो
यस्तो यस्तो मनकारी हुनुहुन्छ हाम्रो दोस्रो सुम्निमा पारुहाङ साथमा। पोहोर चाहिँ बेसरी डोनेसन टिकट बाँडेको थिएँ, योचोटि नै यसै गरेर आज मैले पहिलोचोटि बाँड्दैछु, फेरि फेरि पनि बाँड्न पाइन्छ भन्ने चाहिँ मैले आशा बोकेको छु। हस्, धन्यवाद।
हामी त धेरै धेरै भाग्यमानी पो भएछौँ नानी, भनौँ न, पायौँ नानी।
हजुर, 5500को टिकट पाउनु भयो त? आहा।
लुङ्गी लाउने लाउने
कन्सर्टको टिकट
लुङ्गी लाउने लाउने त भाग्य पो रहेछौँ नानी।
हो। त्यही त, यो लुङ्गी भन्नुको मतलब चाहिँ के हो भने हाम्रो अब कल्चर एक किसिमको होइन, अब चलिआएको हो नि त।
हजुर,
हाम्रो आमाहरूले मात्रै लाउनुहुन्छ अहिले, अहिलेकोहरूले त कहाँ लाउँछ भन्नु न।
आमाहरूले मात्रै लाउँदैन नानी।
अनि
साँच्चै भने अब अहिलेको आमाहरू पनि कुर्ता सुरुवाल त लाउनु हुँदैछ। अघि अघिको आमाहरूले पनि नभए संस्कृतिको त उहिलेको मान्छे नै हो हामी।
हो जाउँ। एकदम एकदम।
खोइ हाम्रो दानबहादुर दाई अगाडि अगाडि नाच्नुपर्ने।
र आजको श्रमदान सकेर अब सबै फर्किँदै हुनुहुन्छ मेयरज्यू सहित।
श्रमदाता हो, श्रमदाता हो, तिमी हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बचाउने श्रमदाता हो।
लडिन्छ हौ।
छेक्दैन, हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बनाउने, श्रमदाता हो।
ताली बजाउनु चाहिँ आएछ हो। बाजाहरूमा ताली बजाउनु चाहिँ आएछ।
छातीभरि देश बोकी पाखुरामा विश्वासले, हो छातीभरि देश बोकी पाखुरामा विश्वासले, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश।
ल, यहाँ संस्कृति पार्कको यो टिकट काउन्टरको ठ्याक्कै अगाडि यो एउटा ट्याङ्की जस्तो निर्माण भइरहेको छ संरचना। यो बारेमा म यहाँबाट रामप्रसाद राई दाईसँग पनि भेट भयो, यहीँ जम्का भेट। दाजु, यो के बन्दै गरेको यो बारेमा अलिकति जानकारी पाउनु।
यो चाहिँ ढुङ्गे धारा।
हजुर, ए ढुङ्गे धारा।
एउटा तल बनाएको छौँ होइन, त्यो तल यसरी चौतारा बाहिर नै बनाएको छौँ नि।
हजुर, तल भन्नाले? ए यतापट्टिको।
त्यो पुरानो धारै हो, उहाँहरूले नै त्यो राख्नु भएको।
हजुर,
त्यो धारालाई पार्कभित्र परेर बाहिर निकाल्दै थियौँ, त्यहाँ ढुङ्गे धारा।
अँ
तर यति ठुलो होइन, यो चाहिँ अलिकति राम्रै खालको, त्यहाँ चाहिँ ठाउँ पनि थिएन होइन।
अँ
अनि यहाँ चाहिँ पानी माथिबाट ल्याउने, यो मौनता क्षेत्रको पानी ल्याउने हो यहाँ।
हजुर,
यहाँ गरेर फिल्टर सिस्टम नै बनाएको छौँ माथि।
ए
फिल्टर सिस्टम गरेर एउटाबाट फिल्टर भएर अर्कोमा निस्केर माथि हाम्रो हल्का सम्पर्क सपोर्ट कमिटीले बनाउनु भएको छ नि, त्यस्तै त्यस्तै नै हो नि।
अँ, ए निशाने ट्याङ्कीको जस्तै। ओहो, भनेपछि यो त प्योर एकदमै प्युरिफाई पानी नै हुनेछ, पिउन योग्य नै हुन्छ।
अनि प्युरिफाई पानी हुन्छ नेचुरल प्रोसेसमै।
आहा, हजुर,
अनि
यहाँको पानी त साह्रै मिठो छ, चिसो छ।
पानी फेरि यति चिसो छ होइन त यो?
यहाँबाट निस्किन्छ, अनि यहाँ ढुङ्गे धारा जोड्छौँ यहाँ।
हजुर, ए
यहाँनिर अनि यहाँबाट फेरि यहाँ फिल्टरै हुन्छ यहाँ।
हजुर,
यहाँको पानी चाहिँ फेरि अब अहिले त प्रशस्त छ, पछि चैत वैशाखमा त पानी हुँदैन नि त धेरै। अनि त्यो थोरै पानीलाई पनि युटिलाइज गर्नको लागि यही पानी यहाँबाट फेरि तल झाँक्री दहमा जान्छ।
हजुर, ए यहाँको पानी।
झाँक्री दहमा झरेर झाँक्री दहबाट जम्मा गरेर त्यहाँबाट फेरि त्यहाँबाट चाहिँ पम्प गरेर फुलबारीमा लाउने गर्छौँ। र अब रातभरि ओभरफ्लो भयो भने, ओभरफ्लो भएर खोलामा गयो भने पनि ठिकै छैन, रिचार्ज हुन्छ खोलामा।
हजुर,
नत्र भने चाहिँ त्यहाँ जम्मा भएको पानीलाई फेरि तानेर फुलबारीमा लाउने, त्यस्तो छ योजना।
दाइ, अनि जस्तो यो यसको कतैबाट स्पोन्सर हो कि अथवा के हो दाइ?
यो युके निवासी हुनुहुन्छ गोकुल राई, थुप्रैले यो एप्रोच गर्नुभएको छ।
हजुर,
मैले तर मेसेज हेरिनँ, उहाँको चाहिँ ठ्याक्कै हेर्न पुगेको छु।
हजुर,
अनि उहाँको पऱ्यो यो 45,000 पठाइदिनु भएको छ।
ए 45,000। यसको डिजाइन कस्तो हुन्छ दाइ? जस्तो धाराको
त्यो ढुङ्गे धारा नै छ, ढुङ्गे धारा ठ्याक्कै यो छ नि, यो यहाँबाट पानी यहाँ राख्छ ढुङ्गे धारा।
त्यो? हजुर,
अब ढुङ्गे धारा राख्ने बेला हुनु हुन लाग्यो होइन, अनि यहाँ राख्छ। अनि यो माथिबाट पानी चाहिँ यस्तो खालको छ कि यो यो डाइरेक्ट यहाँबाट आउँछ, यो माथिबाट आउँछ, यो पाइप यहाँ छ, यतिबाट छ, त्यसरी आउँछ यो पानी चाहिँ उता फिल्टर गर्छ।
हजुर। ए
अनि ढुङ्गेधारा यहाँ मुनि चाहिँ पानी धेर, अब त्यो लेउसेउ धेर लाग्छ ढुङ्गामा चाहिँ भन्दा यहाँ मुनि चाहिँ टाइल नै लाउँछ यहाँ मुनिको भागमा चाहिँ, अन्त फोहोरहरू बढी हुन्छ, यस्तोमा चाहिँ फोहोरहरू पर्छ नि त।
हजुर हजुर।
अनि यहाँ चाहिँ माथि ढक्क नै हुन्छ, यहाँबाट हेर्दा
ओ ल,
अहिले भर्खर यहाँ ढलाइ गरेको ढुङ्गाले यहाँ चाहिँ यहाँबाट पानी झर्छ, तलबाट निस्किन्छ, तलबाट छिर्छ होइन, तलबाट छिरेर भोल्क्यानिक भएर निस्किन्छ, भोल्क्यानिक भएर निस्केपछि यहाँबाट चाहिँ यहाँ यो छ नि त्यो पाइपबाट चाहिँ तल झर्छ।
भनेपछि पानी झर्छ। हजुर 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 हजुर। ए
यहाँ यो चाहिँ फिल्टर भएको तलबाट यसरी उम्रेको पानी भनौँ न, उम्रेकै पानीबाट।
फिल्टर पनि। हजुर। ल, मेयरज्यूसँगै यहाँनिर तस्बिर खिच्दै हुनुहुन्छ। घुम्न आउनुहुने। कहाँबाट आउनुभएको थियो तपाईँहरू?
हामी टरी।
ए इटरीबाट। ओहो, घुम्नकै लागि हो नि यता।
हजुर, घुम्नकै लागि।
मेयरज्यूसँग पनि भेट भयो नि त हो?
हजुर, भेट भयो, धेरै खुसी लाग्यो भेटेर।
ओहो ल, एकदमै एकदमै ल।
लेडिज मिडिया साथीहरू, अरू तपाईँको साथी खै इलामबाट आउनु साथी नानी यता आउनु। ल, सम्पूर्णलाई गुड इभिनिङ, नमस्ते। र हाम्रो आज सुम्निमा पारुहाङको लागि सहयोगको लागि हाम्रो टाढाबाट हाम्रो सहयोगदाता आउनु भएको छ। उहाँहरू हुनुहुन्छ विष्णु राई, सूर्योदय नगरपालिका वडा नम्बर 9 इलामबाट आउनु भएको छ र पान्दाम इलाम भन्ने ठाउँबाट चाहिँ उहाँहरू आउनु भएको छ। र हाम्रो सुम्निमा पारुहाङ प्रतिमाको निर्माणको लागि उहाँहरूले एकदमै टाढाबाट सहयोग लिइरहनु भएको छ। उहाँहरूले रु 10,000 हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई सम्पूर्ण मेयर साहब र सम्पूर्ण धरानवासी र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूतर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यति भन्न चाहन्छु र केही तपाईँको पनि भन्न छ भने भन्नुहोला।
बिहानभरि ढुङ्गा पनि बोक्नुभयो उहाँहरूले, बिहानभरि ढुङ्गा पनि बोक्नु भएको छ।
हजुर, ए प्लस उहाँले हाम्रो विष्णु राई म्यामले बिहानभरि हामीलाई आज
हो।
यहाँ हाम्रो मेरो श्रीमान हुनुहुन्छ, उहाँले पनि हामी दुवैजनाले प्रकाश राई।
श्रीमानको नाम के हो? उहाँको हाम्रो विष्णु म्यामको श्रीमान चाहिँ प्रकाश राई हुनुहुन्छ र उहाँले आज हामी श्रमबार शनिबार हामीलाई दिनभरि श्रमदान गरेर हामीलाई सहयोग पनि गर्नुभएको छ। उहाँलाई हार्दिक सलाम पनि गर्न चाहन्छौँ हामी सम्पूर्ण टिमबाट। र केही भन्नु छ भने दुई शब्द राखिदिनुहोस् न।
धन्यवाद सर, मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद। यहाँको कामले गर्दाखेरि आज हामीले पनि मेरो श्रीमान सहित श्रमदान गर्ने सुअवसर पाइयो। यो उहाँको चाहिँ हामी चाहिँ एकदम बिग फ्यान भनौँ न, हामी चाहिँ उहाँको कामलाई चाहिँ एकदम सलोट गर्छौँ। उहाँको काम देखेर हामी एकदमै धेरै खुसी छौँ। देश विदेशका मानिसहरू मात्र होइन, गाउँ गाउँका मानिसहरू पनि एकदमै धेरै उहाँप्रति चाहिँ खुसी हुनुहुन्छ। उहाँलाई हामी एकदम हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ, किनभने उहाँको कामले गर्दाखेरि सबैले एउटा प्रेरणा पाउनु भएको छ। सबैले गर्नुपर्ने रहेछ, गर्दा केही हुने रहेछ भन्ने सन्देश दिनुभएको छ। उहाँलाई चाहिँ हामी के भन्छौँ भने एउटा श्रम पितासहित देशको एउटा देशभक्ति, राष्ट्रभक्ति व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ हामी सबै श्रम जति गर्ने बाहेकका व्यक्तिहरूले पनि उहाँलाई जिताएर चाहिँ 84मा हामी सकेसम्म चाहिँ प्रधानमन्त्री नभए पनि हामी एउटा ठुलो सभासदको रूपमा चाहिँ देख्न पाऊँ होइन, जिताएर पठाउँ। उहाँ जस्तो व्यक्तिहरूले देश बनाउनु पक्कै सक्नुहुन्छ, किनभने यो एउटा उपमहानगरपालिकामा यति धेरै काम गरेर देखाउनु भएको छ भने उहाँ राष्ट्रको लागि माथि जानुभयो भने त पक्कै पनि देशको लागि केही गर्नुहुनेछ। हामीले आशा गरेको भनेको अहिलेसम्म छान्दा छान्दा नेताहरू छान्दा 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 भेटेका छैनौँ। उहाँ बालेन सर, हाम्रो तल एकजना हुनुहुन्छ गोपी हमाल सर हुनुहुन्छ, उहाँहरू जस्तो मान्छे चाहिँ हामीले देशमा खोजिरहेका छौँ।
गोपी हमाल, गोपी हमाल।
उहाँहरू भेटाएको हुनाले हामी पनि धेरै नसके पनि 10,000 रु सुम्निमा पारुहाङको निम्ति पनि सहयोग गर्दै आज एक दिन शनिबार मेरो पनि छुट्टी भएको कारणले गर्दा श्रमदान पनि गरौँ भनेर सकेको श्रमदान चाहिँ हामीले गऱ्यौँ होइन। यो अवसर चाहिँ उहाँहरूले प्रदान गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। धरानवासीलाई पनि धन्यवाद भन्न चाहन्छु र यो 10,000 चाहिँ मेरो छोरीको हातबाट दिन चाहन्छु।
ल, thank you so much. सेवा।
यहाँ ढोकी गर यहाँ।
ल ल, हस् हस्, भाग्यमान हुनु है।
सरको जस्तै गुण चाहिँ मेरो छोरीमा सर्नुपर्छ ल।
ल ल, यहाँहरूलाई धन्यवाद छ है, हाम्रो सपरिवार आउनु भएको छ, यहाँहरूलाई धन्यवाद। के भन्न चाहेँ ल, धेरै कुरा भन्नु भने पनि बोल्दा बोल्दा कति बोल्ने होइन।
हजुर, गल्नु भएको छ दिनभरि श्रम गरेर है।
होइन गलेको त गलेको भन्दा पनि यतै कुराहरू रिपिट भइरहन्छ, त्यसले गर्दाखेरि त्यस्तो नयाँ नौलो केही नभएको कारणले यहाँहरूको श्रमको लागि, सहयोगको लागि, सबै कुराको लागि धन्यवाद छ है त। धन्यवाद। हेर्दै गर्नुहोस्। म पनि आउँछु इलाम श्रम गर्न।
होइन, गर्नु भएको छ अस्ति।
तपाईँले नेपालभरि गर्नु पर्यो नि सर। है त, ल अहिले लाग्नु
तपाईँहरू चाहिँ कहाँबाट आउनु?
हजुर, ए हामी यहीँ धरानको हो।
हजुरहरू कहाँबाट? ए धरानबाटै है।
हजुर, धरान 15को।
आज यता के को लागि आउनु भएको थियो?
यहाँ मेरो चाहिँ म त्यो टेम्पो अटो चलाउँछु, अनि पर्यटनमा लिएर आएर यस्तै अब रमाइलो।
ए अटो।
अनि उहाँको फेरि बेड एकदम हो अर्को जमाको छेउकै।
अँ हो।
हजुर एकदम हामी त किनभने उहाँले नै दिनुभएको चिजहरू हो होइन, उहाँले नै गरिदिनु भएको चिजहरू, उहाँले ठाउँ दिनुभएको छ हामीलाई भान्चोकमा।
अँ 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 ए
अनि त्यस कारणले गर्दा हजुर अनि त्यस कारणले गर्दा हामी चाहिँ उहाँको एकदमै बेस्ट, हामी अरूसँग डराउनेवालै छैन, उहाँ अगाडि भइसकियो।
अँ हो।
हजुर,
जस्तो अहिले यो क्षेत्रमा घुम्न आउनेहरू होइन, आउँदाखेरि चाहिँ बाहिरबाट आउँदाखेरि सुरुमा त टेम्पोबाटै आउने हो, तपाईँहरूले पनि लिएर आउने हो, कतिको आउँदै हुनुहुन्छ?
अब यसै क्रममा हजुरलाई म के भन्न चाहन्छु भने मैले अस्ति एउटा हामी भेटाएर तल झरेको छु नि, हाम्रो बिट बनाउनु भएको छ नि उहाँहरूले नगरपालिका राख्ने, उहाँ चाहिँ काठमाडौँबाट आउनुभएको थियो है।
हजुर। अँ हो हो।
उहाँ चाहिँ आज कहाँ हुनुहुन्छ भएर भन्दाखेरि मैले फोन गरेर पत्ता लगाउँदाखेरि उहाँ भेटाएर हुनुहुन्छ।
अँ
आज उहाँको नयाँ बिट उद्घाटन हुँदैछ त्यहाँ हाम्रो नगर प्रहरी हजुर राख्ने प्रहरी राख्ने त्यहाँनिर दिशा पिसाब मुक्ति क्षेत्र बनाउनुलाई भएर हामी चाहिँ उहाँलाई चाहिँ एकदमै कराएर उहाँले यति खर्च गर्नुभयो नि उहाँलाई भेट्नुको लागि नि, पल्लो घुमेर हामीले उहाँ भेटाउनु दियौँ।
अँ त्यो छोटी मोरङको प्रहरी अँ अँ
धेरै टाढा टाढा काठमाडौँबाट आउनुभएको थियो उहाँहरू, हजुर काठमाडौँबाट आउनुभएको थियो, दुईजना पोखराबाट आउनुभएको थियो।
चितवन कि कहाँबाट आउनु भएको थियो होइन? काठमाडौँबाट हो। अँ अँ
अनि उहाँहरूले भेटेर उहाँहरूसँग फोटो खिच्नुभयो, मेयर साहेबसँग गफ गर्नुभयो, हामीले देख्नु पाएँ भाइ एकदम खुसी लाग्यो भएर चाहिँ अहिलेसम्म हाम्रो अब मेयर साहेबलाई नराम्रो भन्ने व्यक्तिहरू चाहिँ हाम्रो अटोमा चढ्नु आउने, पर्यटन घुम्नु आउनेहरूले उहाँहरूले धेरै राम्रो चाल्यो भने एकदम राम्रो हुनुहुन्छ, राम्रो छ।
अँ अँ
र हामी पनि के भन्न चाहन्छु भने दुई चारवटा झोलेहरूले कराएर त्यो ल्याङल्याङ गरेको कुराहरू नसुनिदिनुहोस् हजुरहरू, एकदम फलो हो यो कुराहरू।
अँ
हजुरहरूलाई एकदम नराम्रो कुराहरू सुनाउने दुई चारवटा झोलेले बिगारेर त्यो गरेर नगर्नु, हामीले पाएको मेयर छौँ र हामी उहाँसँग नै खुसी छौँ भनेर हामीहरू आउने पर्यटनहरूलाई त्यसै गरी मनत्ता दिन्छु।
है तपाईँहरूले नै सम्झाउँदै हुनुहुन्छ।
उहाँहरूले एकदम सम्झाउँछ, हामी त एकदम मरिमोटी गरेर सम्झाउँछौँ, किन सम्झाउनु पर्ने हो नि त उहाँहरूलाई।
अँ अँ
दुई चारवटा झोलेहरूले भएको नभएको कुरा लगाएर लगाइदिएको छ, यस्तो गर उस्तो गर भन्ने कुरा त उहाँहरूलाई म के भन्न चाहन्छु भने जति पनि आउने पर्यटनहरू हाम्रा साथीहरू मित्रताहरूलाई के भन्न चाहन्छु भने आउनुहोस् धरान मजाले घुमेर पार्क घुमेर जानु होला, हेरिदिनु होला।
अँ अँ हजुर। अँ अँ अँ
अब 55को पारा के थियो, अब 81को पारा के हुन्छ, अझ 84को झन् के होला, त्यो हजुरहरू आफैले सोच्नुहुन्छ।
अँ अँ
एकचोटि आएर घुमेर चाहिँ आइदिनु होला र आएर घुमघाम गरेर गइदिनु होला।
अँ
र कति राम्रो कति सुन्दरी धरानमा तपाईँहरू आइदिनु भने हामीलाई पनि धेरै खुसी
अँ अचेल तपाईँहरूको टेम्पो कतिको चलिरहेछ यो क्षेत्रमा?
एकदम। अहिले हामीले भन्नुपर्दा नि हजुरलाई अब के ढाँट्ने होइन, जति विकास भयो त्यति त सबैजना कमाएर खाने हो नि।
अँ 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 अँ
अब अहिले तपाईँको अटोमा हेर्नुहोस् त, हाम्रो नभएको पनि अब एकताको अटो, भानुचोकको अटो 20वटा त भेटाएर गएको छ, 10-12वटा यहाँनिर आइरहेको छ।
अँ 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 अँ
अहिले उहाँहरू एकदम बिजी हुनुहुन्छ अहिले, किनभने उहाँले कसले गरेर भने त हाम्रो अर्को सामानज्यूले गरेर हामीलाई आफ्नो ड्युटी दिनुभएको छ है।
उहुँ, अँ, उहुँ,
उहाँले उहाँकै तर्फबाट यो ड्युटी नभइदिनु नभएको भए, आज यो पार्क नभएको भए, आज यो दुनियाँ नभएको भए हामी कहाँ हुन्थ्यौँ भन्नुहोस् न।
उम्, अँ,
हजुरहरूलाई थाहै छ त हजुरहरू धरानको। र म यही भन्न चाहन्छु हात जोडेर सबै पर्यटनहरूलाई, चाहे पोखराको चाहे काठमाडौँको चाहे दार्जिलिङको, तर आइदिनु होला।
अँ,
आएर हाम्रो अर्को सामाङ पार्क यहाँनिर एकदम आधा धरान भनेको के हो र कसलाई भन्दो रहेछ त भएर हजुरहरूले आएर यहीँ बुझिदिनु भयो भने धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अँ। हुन्छ, तपाईँको नाम पनि भनिदिनुहोस् न।
हस्, मेरो नाम रमेश शङ्कर, धरान 15।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you.